अहिले पनि सताउँछ मम्मीको यादले?
म कोही कोही बेला छोरीलाई हेर्छु अनि याद आउँछ मम्मी।
के कुरा चाहिँ एकदम धेरै मिस हुन्छ मम्मीको?
सबै मलाई याद हुन्छ नि त। अब जस घरमा निकालेपछि कति कुरा अघि भन्नुभयो नि, टिका लाउनु गएन, म जान सक्थेँ होला। रिस मम्मीको पनि मेरो पनि त्यस्तै, मम्मीले रिस गर्ने, म पनि रिस गर्ने, दुईजना आएको आएको त्यत्तिकै त्यत्तिकै छुट्यो, मम्मी डेड भयो।
साँचो माया छ भने केही चिजले टुटाउन सक्दैन।
सक्दैन।
साँचो माया छ भने तपाईँको अब भन्दा भने जस्तो हुन्छ, हाम्रो डिभोर्स भइसकेको छ।
है? हो र?
डिभोर्स, फाइनली डिभोर्स भएर बेबी भयो।
ए हो र?
मान्छे यस्तो कानुनी रूपमै डिभोर्स।
कानुनी रूपमा? साँच्चै?
साँच्चै कि तपाईँसँग किन झुट बोल्ने?
शत्रुभन्दा खतरा त त्यो हो जसले मित्र भएको नाटक गरेर धोका दिन्छ।
यो त झन् 100% हो नि।
भयो यहाँको लाइफमा?
मेरो लाइफमा धेरै भएको छ नि यस्तो कुराहरू त, धेरै ठुलो लाइफको।
घात भयो यहाँको लाइफमा पनि? जस्तै
हामी यति दुःख गर्ने मान्छे उसलाई फकाइ फुल्छाइ गरेर उसलाई पैसा पनि लुटेको थियो कि।
भाग्यमा सुख लेखेको हुँदैन, दुःख पाएर पनि त धेरै मान्छेहरू बाँचेको अनि हाँसेका हुन्छन्।
हुन्छ नि, बाँच्नु पऱ्यो भने। म त दुःखमा नबाँच्ने भए त म बालपनमै मरिसकेको हुन्थेँ।
तिमी नहुँदा घरमा कपडा त भेटिँदैन, झन् जिन्दगीमा खुसी कहाँ भेटिएला र? हुन्छ
त्यो त जहिले लाग्छ नि मलाई।
है?
उहाँको कपडा त सबै निकालिदिनुपर्छ मैले।
होइन, म त कोही कोहीलाई फिल हुन्छ, ऊ भएर त म छु भन्ने फिल हुन्छ क्या मलाई।
स्वार्थी साथीसँग चाहिँ टाढै बसेको राम्रो,
धेरै टाढो बसेको राम्रो, आफूलाई राम्रो हुन्छ।
बरु एक्लै रौँ, एक्लै रमाऊ, एक्लै खाउँ, तर स्वार्थीसँग चाहिँ नचिन्नु है।
नछिक्नु एकदमै। नेपालको फेरि कुनै मन्दिर पनि थाहा छैन कि उसको त फेरि फिल्मी टक्कसँगले हात काट्ने, हात चट्टै काटिहाल्ने, सिन्दुर लगाइदिइहाल्ने।
हो र? आज अडियन्सहरूको अगाडि प्रपोज गरिदिनु न, कसरी गर्नु? थर्काएर कि मायाले रहेछ हेरौँ न।
कसरी बसी बसी यसरी।
सुतेर त नमिल्ला।
I love you.
यसो त कहाँ पट्टी होइन हो।
यही हो भोलिले हो।
तिमी र म कहिले पनि छुट्दैनौँ र हामीलाई कसैले पनि छुटाउन सक्दैन।
म त आमा हुँ, मलाई कस्तो हुन्छ होला?
तिमी त्यो घरको बुहारी हो।
म हुँ सावित्री अनि यो हो मेरो प्रेम कथा।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
हाम्रो त अब झगडा यस्तो डेन्जर पऱ्यो। अब झगडा डेन्जर पर्दा पनि अब खै अब माया चाहिँ अटिटै रहेछ हौ। लास्टै झगडा परेको चाहिँ।
साँचो माया छ भने केही चिजले टुटाउन सक्दैन।
सक्दैन।
साँचो माया छ भने तपाईँको अब भन्दा भने जस्तो हुन्छ, हाम्रो डिभोर्स भइसकेको छ।
है? हो र?
डिभोर्स, फाइनली डिभोर्स भएर बेबी भयो।
ए हो र?
मान्छे यस्तो कानुनी रूपमै डिभोर्स।
कानुनी रूपमा? साँच्चै?
साँच्चै कि तपाईँसँग किन झुट बोल्ने? मेरो बुढा यो गर्नु
यो भ्लगमा आएको कुरा फर्स्टचोटि हो?
भनेको छैन, फर्स्टचोटि हो।
अनि फेरि तर छोरीको जन्मदाता मैले बनाइसकेँ।
ए हो र? डिभोर्स चाहिँ किन नि?
डिभोर्स चाहिँ किन भने नि यस्तो हुन्छ क्या, अब दुःख भनेको त आफ्नो ठाउँमा छ, तर एउटा परिवार भइसकेपछि बुढा अलिकति जिम्मेवारी भइदिएन भने चाहिँ गाह्रो हुन्छ क्या। मैले मात्रै कति हेर्ने भन्ने जस्तो। अब उहाँले भन्नुहुन्छ मैले भिडियो खिचिदिन्थेँ भन्नुहुन्थ्यो, भन्नुहुन्छ उहाँले अझै पनि भन्नुहुन्छ म जेमा पनि सघाउँथेँ भन्नुहुन्छ। सघाएको भन्दा चाहिँ पैसा आएको राम्रो हो नि त। अब बुढाबुढी अब म चाहिँ कसरी मेरो फेन्सीमा चाहिँ मैले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने अब मैले मेरो फेन्सीबाट आय स्रोत कति हुँदैछ त, त्यो बुढाले पनि हेर्नु पर्थ्यो, मैले पनि हेर्नुपर्छ। भाडा तिर्नलाई पुग्छ, यता घरको भाडा, खानु खर्च सबै फेन्सीबाटै।
है। अब भएको अलिअलि ब्यालेन्स पनि जिरो भइसक्यो। बाबा अब जस्तो सुकै जे हुन्छ, अब छोरी ठुलो भयो, तपाईँ विदेश जानु। झगडा गर्ने मसँग, एकदमै झगडा गर्ने, म जाँदिनँ भन्दै रक्सी खाँदै हिँड्ने, भनेकै नटेर्ने। अनि अति भइसकेपछि त मैले पनि सकिनँ। अब मैले चाहिँ मेरो दिमागमा चाहिँ के आयो भने बुढाबुढीको सम्बन्ध भनेको डिभोर्सै भए पनि भोलिको दिनमा बुढा सुध्रियो भने मेरो हुन्छ। अब मैले यति कुरा त चेतावनी दिनै पर्यो। तपाईँ बाहिर नजाने भए तपाईँ यहीँ पनि केही काम गर्नु, दिमाग केही छैन मेरो बुढाको। मेरो बुढाले अझै पनि बाहिर गएर एउटा अचार यो बेचेर आउनु भन्यो भने मेरो बुढाले बेच्न सक्नुहुन्न। उहाँको त्यो त्यसरी बोल्ने हामी जस्तो त्यो बिजनेस उयो नै छैन कि, एकदम अनेस्ट टाइपको हुनुहुन्छ, सिधा।
सोझो।
उहाँले बोल्दा पनि हजुर भन्दा हजुर त्यो टाइपको हुन्छ क्या। अनुप भनेर कसैले बोलाउनु के भयो, तर उहाँले हामीले चाहिँ हजुर, हामीले चाहिँ के भन्नुभएको, कस्टमर आयो भने हजुरलाई के चाहिन्छ भन्नु, हजुरलाई के चाहिन्छ हेर्नु त्यहीँ हो उता सक्यो।
हजुर। यति पनि बेला नउडाइदियो।
ठाडो क्या, ठाडो एकदम सिधा टाइपको, भए हुन्छ नभए हुँदैन टाइपको।
हुँदैन।
व्यापार व्यवसायमा त अब त्यो त चल्दैन, बोल्नु पऱ्यो।
डिभोर्स भयो, डिभोर्स गर्नुभयो हजुरले, हिम्मत आयो?
डिभोर्स गरियो,
मनले मान्यो डिभोर्स गर्छु भनेर?
हिम्मत चाहिँ अब आएको चाहिँ थिएन, तर गरियो।
मनले मान्यो?
उसले साइन गर्यो, मैले पनि गरिदिएँ।
डिभोर्स पनि भयो हाम्रो मजाले।
तर डिभोर्स भए पनि छुट्न चाहिँ छुट्नु भएन, सकिएन छुटिन।
डिभोर्स भएपछि अनि उहाँले फेरि मलाई रातभरि म्यासेज पठाउनु भयो कि, बिहानसम्म त लगभग प्याचअपै भइसकेको थियो, मिली पो सक्यो त।
ए हो र?
म रिसाएको रिसाएको नि ऊ म्यासेज गरेको गर्ने, म रिसाएको रिसाएको नि ऊ म्यासेज गरेको गर्ने। अनि म फेरि यस्तो सोच्छु क्या, म बाहेक चाहिँ उसको कोही छैन जस्तो लाग्छ क्या मलाई। अनि जहिले पनि म झगडा गर्दाखेरि ऊ मान्छे, तर मैले डिभोर्स दिनुको कारण पनि मैले मेरो छोरीको लागि पनि सोचेर गरेको नि त, सुध्रियो भने सुध्रिन्छ कि भने। रक्सी खाएपछि डेन्जर छ कि मान्छे, तपाईँ जस्तो देख्दै हुनुहुन्छ त्यो मान्छे चाहिँ मान्छे होइन जस्तो लाग्छ, भूत जस्तो लाग्छ मलाई। डेन्जर छ मान्छे रक्सी खाएपछि, कोही चिन्दैन,
अनि रक्सीको जान झगडा पनि पऱ्यो जिन्दगीमा धेरै।
यति डेन्जर छ यो मान्छे। अनि उसले रक्सी खायो भने चाहिँ राम्रो हुँदैन कि हाम्रो लाइफमा। मैले सानो प्रिन्सेस आउँदाखेरि पनि अगाडि नै मैले एउटा बाचा कसम खेलाइसकेको थिएँ, अब रक्सी खाने कि नखाने भने म खाँदिनँ, प्रमिस गर्नुभएको थियो।
खानुहुन्छ कि नै अहिले?
छैन,
भइगयो त अब त
होइन, मान्छे सधैँ एकै नासको हुँदैन नि त।
हुँदैन। मायाले जित्यो क्या अहिले आएर। तपाईँले पनि हिम्मत हारेर उही बेला अर्कोसँग विवाह गरे भए, अर्कोसँग लाग्यो, सरी टु से है, नरिसाउनु होला, अर्कोसँग लागे भए, अर्को बाटो रोजे भए उहाँको जिन्दगी चाहिँ नराम्रो हुँदै जान्थ्यो होला
हजुर, मैले त जति रिसमा पनि नि म चाहिँ के सोच्थेँ भने उसले माया गरेकै कुराहरू याद आइहाल्छ कि मलाई। मसँग झगडा गरिरहेको छु नि होइन, मलाई उसलाई के कुरामा रिस उठिरहेछ, उसले मलाई मेरो चित्त बुझाइदिएको छैन, म झगडा गरिरहेको छु, उसको र मेरो भयङ्कर झगडा पर्छ, ऊ सुत्तै हिँडिदिन्छ, कहाँ हिँड्छ हिँड्छ थाहा हुँदैन है, रक्सी खान्छ, बस्छ ओर्छ, म्यासेज गर्छ, I love you, I love you, sorry Kalu बुनु sorry, उसको शब्द यही हो, यही म्यासेज आउँछ एक घन्टा पछि भन्दा हुन्छ, टक्क आउँछ,
है। कपी पेस्ट हो क्या सोध्नु त।
टक्क आउँछ। अनि म फेरि यस्तो जतिसुकै झगडा भए पनि फेरि एकछिनमा म उसको माया मात्रै हेर्छु क्या, उसले मलाई माया गरेको आँखा चिम्लेर माया गर्छ नि त उसले मलाई, एकदमै धेरै विश्वास गर्छ मलाई, एकदमै। अहिलेसम्म मलाई जिन्दगीमा मलाई अमला ठडा तँ गलत छस् भन्ने मलाई अहिलेसम्म भनिदिनु भएको छैन क्या। चाहे मेरो गलत भएको कुरामा पनि उहाँले मलाई अहिलेसम्म तँ गलत छस् भनेर मलाई अहिलेसम्म चाहिँ अमला ठडाको दिन चाहिँ अहिलेसम्म थाहा छैन, र मलाई त्यो दिनै मलाई थाहै छैन।
आफूलाई महसुस हुन्छ अहिले चाहिँ जस विगतमा मैले केही धेरै नै गल्ती गरेर रहेछु, गलत गरेर रहेछु, अथवा टाइममा चाहिँ मैले टाइमको भ्यालु बुझिनँ जस्तो महसुस हुन्छ आफैलाई?
हुन्छ त, हुन्छ।
अब हामीलाई होइन कि मलाई चाहिँ भन्नु पऱ्यो अब त।
मलाई हुन्छ त्यस्तो, कोही कोही बेला हुन्छ।
ऊ एकदमै धेरै मेहनत गर्ने मान्छे हो, तर दिगो नगर्ने के। आज उसले एक महिना यति धेरै उसले उसको खुट्टा सुट्टा उसले त्यो पोल्ट्री फार्म गर्दा पनि एक्लैले स्ट्रगल गरेर खुट्टा कुइन्जेलसम्म उसले काम गरेको, तर त्यसलाई कन्टिन्यू दिनु पऱ्यो नि त। अब त्यो कन्टिन्यू दिनु सक्दैन क्या उसले कन्टिन्यू दिनु सक्दैन।
जीवनमा दुःख आउनु कतिको जरुरी छ जस्तो लाग्छ?
दुःख आउनु भन्नै पऱ्यो भने त दुःख नआएको राम्रो, दुःख चाहिँ नआएकै राम्रो मलाई चाहिँ होइन।
दुःखले कति पाठहरू पनि सिकाउँछ।
मैले जस्तो उसको बाल्यकाल सुन्यो नि त्यस्तो चाहिँ मेरो भएन नि त। मलाई मेरो त कहिले दुःखै भएन भनौँ सानोमा चाहिँ। दुःख चाहिँ अब पछि अब
ठुलो आउनु त भएको छैन नि त बुढा।
ठुलो पनि मैले काम त गरिनँ पनि होइन, काम गरिनँ, तर म जस्तो यत्तिकै त बस्नु कोही पनि सक्दैन जस्तो लाग्छ। कामै नगरिकन बसेको म चाहिँ।
ठुलो दिएन है यो।
होइन, अरायो भने चाहिँ जे गर्नुहुन्छ क्या मेरो बुढाले, तर अराउनु चाहिँ पऱ्यो नि फेरि। अराएन भने गएर सुतिदिनुहुन्छ, अराउनु चाहिँ पऱ्यो। अराएपछि फेरि भेडो छ मान्छे काम गर्नु।
मलाई लाग्ने भनेको त भोक र अल्छी मात्र हो, विश्वास र माया त कसैको लाग्दैन। हो, कुनै बेला थियो त्यो दिनहरू।
त्यस्तो जस काम चाहिँ मलाई फेरि जे पनि काम गर्नु मन लाग्छ, तर मलाई किन किन पहिलेदेखि नै मलाई केमा मजा नआउने, त्यो काम गर्नै मन नलाग्ने, केही मन लाग्ने,
मजै नआउने।
यही काम मात्रै हो अचारको।
यो म त्यहाँ अहिले आउँछु, फेरि त्यहाँ बिस्तारै आउँदैछु म, छोरीसँग पनि जोडिँदैछु म। बस खुसी हुने कारण खोज, दुःख पीडा त कसलाई छैन रे यहाँ, हो?
सबलाई छ, जो मान्छेसँग दुःख छ।
शत्रुभन्दा खतरा त त्यो हो जसले मित्र भएको नाटक गरेर धोका दिन्छ।
यो त झन् 100% हो नि हौ।
भयो यहाँको लाइफमा?
मेरो लाइफमा धेरै भएको छ नि यस्तो कुराहरू त। मेरो त साथीसँग त एकदमै गलत। जब साथीसँग छोडेँ तब आफूले पनि कति कुराहरू गल्ती गरेको महसुस चाहिँ हुन्छ। जब आँखा चिम्लिँदा हुन्छ नि, आँखा चिम्लिँदाखेरि चाहिँ अब यो चाहिँ मेरो रङ हो, यो चाहिँ मेरो, मैले यस्तो गर्नु हुँदैन है, यसले चाहिँ मेरो फ्यामिली बिग्रिन्छ भन्ने टाइपको महसुस हुन्छ। सङ्गतले धेरै।
साथीभाइहरू धोका भएको छ? जस्तै सोझो सोझो देखिन्छ क्या, सोझो हुनुहुन्छ।
हजुर
अब खाएको बेलाको त मैले रूप देखेको छैन, टु बी अनेस्ट होइन।
हजुर हजुर,
अनि मैले हिजो भेट्दा मलाई सोझो टाइपको लाग्नुभयो क्या। अनि मैले मनमा नै सोचेँ सोझोपनको फाइदा कतिले उठायो होला उहाँको,
बलात्मै हुनुहुन्छ एकदमै धेरै
उठायो सोझोपनको फाइदाहरू,
उठाएँ उठाएँ,
घात भयो यहाँको लाइफमा पनि जस्तै।
धेरै ठुलो लाइफको। हामी यति दुःख गर्ने मान्छे उसलाई फकाइ फुल्छाइ गरेर उसलाई पैसा पनि लुटेको थियो कि 15 लाख रुपियाँ हाम्रै इटहरीको होइन, इटहरीको अब मान्छेहरूले, साथी दाईहरूले सिधा एकदम पैसा उठाउनु जाँदाखेरि पनि अब केही नभन्ने, अब दाजु हो, आफूभन्दा ठुलो मान्छे हो, किन झगडा गर्ने टाइपको, नर्मल टाइपकै एकदमै।
ए हो र? आफन्त? अहिले साथीभाइ कतिका छन् तपाईँहरूका?
उसको पनि छैन, मेरो पनि छैन,
हो,
हामी दुईजना। हामीलाई घुम्नु पनि लागेन, हामी त एकैछिनमा क्लबै बनाइदिन्छौँ घर।
घरै क्लब है। यस्तो कहिले लाग्यो यहाँलाई? निराश नहुनु, जिन्दगीदेखि सबैको भाग्यमा जिन्दगीमा सबैको भाग्यमा सुख लेखेको हुँदैन, दुःख पाएर पनि त धेरै मान्छेहरू बाँचेको अनि हाँसेका हुन्छ।
हुन्छ नि, बाँच्नु परिगयो नि। म त दुःखमा नबाँच्ने भए त म बालपनमै मरिसकेको हुन्थेँ। दुःख पाएरै सबै कुरा दुःखहरू थाहा छ नि त। अलिअलि दुःखले मलाई त केही छुँदैन।
छुँदैन है?
अह, पार गरेर भए पनि मेरो बुढा त म ल्याउँछु जस्तो लाग्छ।
है, यस्तो लाग्छ कहिलेकाहीँ, तिमी नहुँदा घरमा कपडा त भेटिँदैन, झन् जिन्दगीमा खुसी कहाँ भेटिएला र, हुन्छ
त्यो त जहिले लाग्छ नि मलाई।
है?
उहाँको कपडा त सबै निकालिदिनुपर्छ मैले।
होइन, म त कोही कोहीलाई फिल हुन्छ, ऊ भएर त म छु भन्ने फिल हुन्छ क्या मलाई, त्यस्तो फिल लाग्छ। किनकि उसले गर्दा नै मैले हरेक कुरा गरेको छु नि त।
नत्र त म हुँदैन थिएँ होला भन्ने फिल हुन्छ।
पक्कै पनि। कतिपय यस्ता स्वार्थहरू क्या, स्वार्थी साथीहरू, स्वार्थी सम्बन्धहरू क्या, स्वार्थले सुरु गरेका सम्बन्धहरू केही समय चाहिँ घनिष्ठ हुन्छ अरे होइन, जस्तो देखिए पनि पछि चाहिँ हराएर जाने क्या होइन, स्वार्थ पुरा नभएपछि।
घनिष्ठ हुन्छ, हराएर। स्वार्थपनमै त्यही हो त शब्द नै स्वार्थ। तपाईँको साथीपन देखाएको जस्तो हुन्छ, तपाईँसँग स्वार्थ कति छ त्यो भोक नभइन्जेलसम्म स्वार्थपनको साथी निभाउँछ, उसले कर्तव्य गर्छ। जब तपाईँसँग केही छैन तब तपाईँको चिन्दैन क्या स्वार्थीपन साथीले।
है, स्वार्थी साथीसँग चाहिँ टाढै बसेको राम्रो,
धेरै टाढो बसेको राम्रो, आफूलाई राम्रो हुन्छ।
बरु एक्लै रौँ, एक्लै रमाउँ, एक्लै खाउँ, तर स्वार्थीसँग चाहिँ नचिन्न है।
एकदमै झन् हामी छोराछोरी भएको मान्छेले त साथीसँग बनाउँदाखेरि पनि एकदमै डरलाग्दो गरेर बनाउनुपर्छ क्या, एकदमै घात हुन्छ थाहा छैन, किनभने आफ्नो कारणले गर्दा भोलिको दिनमा गएर छोराछोरीलाई औँला कसले नठडाओस् भन्ने हुन्छ क्या।
कुन बेला कहाँनिर घात हुन्छ थाहा छैन। धेरै सजिलो छ झुट बोलेर कसैको भरोसा तोड्नलाई होइन, तर धेरै गाह्रो छ साँचो बोलेर कसैको मन जित्न पनि
त्यो त धेरै त त्यो बुढाको मन त जित्न म त्यसै सकिहाल्छु जस्तो लाग्छ हौ।
है।
मेरो बुढा चाहिँ इजी छ क्या, मेरो बुढा त मलाई त परी जस्तै लाग्नुहुन्छ।
हो र?
म त खोइ मेरो बुढाले त खालि त्यही भन्नुहुन्छ, खाना बनाउँदा पनि वाउ के त्यसै भनेको बुढो, साँच्चै भनेको।
होइन, मनदेखि नै हो।
यस्तो कोही भयो यहाँहरूलाई चाहिँ, यहाँ दुवैजनालाई जब एक्लै हुँदै जानुभयो, आफन्तहरू टाढिँदै गए होइन, यस्तो कहिले भयो पराईले रुवाए पो आफन्त खोज्नु होइन, आफन्तले रुवाए अनि एकान्त खोजे हो?
हामी त एकान्तमै रुन्छौँ, हामी त जहिले त हाम्रो रुवाई कसैले पनि अहिलेसम्म कसैले पनि देखेको छैन। आज तपाईँको सोमा देख्यो।
कतिको रुनुहुन्छ सर? अच्छा,
उहाँ कहिलेकाहीँ मम्मी सम्झेर रुनुहुन्छ, अनि कहिलेकाहीँ हाम्रै व्यवहारले हामीलाई सम्झेर रुनुहुन्छ।
छोरा मान्छे रुनुहुन्न भन्छ फेरि,
त्यो त म त्यस्तो साह्रो रुँदिनँ।
को रुने हो दुईजनामा चाहिँ?
उयो हो,
धेरै चाहिँ आमाको यादले सताउँछ हजुरलाई?
सताउँछ त्यो कोही कोही बेला,
के कुराहरू याद आउँछ मम्मीको?
याद त आइहाल्छ नि पुरै अब।
तर महानै हुन्छ है आमा भन्ने शब्द जे भए पनि। उहाँ भइदिए भए लाइफ जे होइन अलिकति पनि अहिले पनि रमाइलो हुन्थ्यो होला अहिले होइन, नातिनी छ भनेर खेलाउनु हुन्थ्यो होला होइन, यो खुसी अहिलेको जुन यो सफलता देखेर थोरै भए पनि रमाउनु हुन्थ्यो होला, लाग्छ है त्यो फिलहरू आउँछ है?
धेरै हुन्थ्यो। हामी सफल त भएको पनि हामी पितृलाई धेरै मान्छौँ के।
अहिले पनि सताउँछ मम्मीको यादले?
म कोही कोही बेला छोरीलाई हेर्छु अनि याद आउँछ मलाई
के कुरा चाहिँ एकदम धेरै मिस हुन्छ मम्मीको?
सबै। मलाई याद हुन्छ नि त अब जस घरमा निकालेपछि कति कुरा अघि भन्नुभयो नि, टिका लाउनु गएन, म जान सक्थेँ होला। रिस मम्मीको पनि मेरो पनि त्यस्तै, मम्मीले रिस गर्ने म पनि रिस गर्ने, दुईजना आएको आएको त्यत्तिकै त्यत्तिकै छुट्यो, मम्मी डेड भयो। गएको भए त हुन्थ्यो नि भन्ने फिल हुन्छ क्या कोही बेला। त्यस्तै त्यस्तै कुराहरूले अहिले म कान्छी मेरो छोरी उसलाई हेर्दाखेरि याद हुन्छ क्या, उसलाई त देख्न पाएन भन्ने फिल हुन्छ क्या मलाई।
त्यो त है, त्यो बेला बरु मैले पनि रिस्क थोरै कन्ट्रोल गरिदिए भए
ओ यो कुरा चाहिँ मैले रिस्क कन्ट्रोल गरेको भए धेरै अप्सनहरू थियो त्यतिखेर, म पनि त्यस्तै भएर जस्तो लाग्यो क्या। जस्तो सुकै अब अहिले त बरु नयाँ जेनेरेसन छ, आमाहरू मात्यो भने पनि धेरै संस्थाहरू छ, त्यतिखेर पनि थियो रहेछ, मैले किन राखिनँ, सुध्रिन्थ्यो भन्ने फिल भयो क्या अहिले चाहिँ। दोष आफूलाई पनि दिन्छु मम्मीलाई पनि दिन्छु होइन, कति कुराहरू मैले पनि चाहेको भए मम्मीलाई सुधार्न सक्थेँ कि भन्ने फिल हुन्छ क्या आफूलाई। अनि कोही कोही बेला याद चाहिँ आउँछ, तर जहिले प्रायः आइरहेको हुन्छ मलाई,
कहाँ सकेला र बिर्सनलाई होइन
सकिँदैन। अहिले मेरो कान्छी छोरीलाई हेर्छु, अनुहार मलाई एउटै लाग्छ।
है।
जबकि कहिले पनि मम्मीको माया नपाउने मान्छेले त मम्मीलाई देख्दाखेरि आमाको माया पाओस् भन्ने महसुस भएको हो। तपाईँले त हुर्काएर तर बनाएको हो नि जे भए पनि, होइन?
गाउँदेखि लिएर आउनुभएको अरे मम्मीले त।
होइन?
उहाँहरू त जन्मेको त गाउँ हो नि।
होइन, जाँदाखेरि पनि बाटो देखाएर पठाउनु भएको हो नि।
यस्तो मम्मीको अब त्यतिखेर कति कुराहरू मम्मीको पनि अब गल्ती छ नि त, जस गल्ती के भन्नु मैले अब होइन, तर मम्मीलाई पनि मेरो बाउले त छोडेको जस्तै हो नि त। भन्नाले 19-20 वर्ष ना भाइ, मेरो भाइ 6 महिनाको कोखमा भएर गएको कोरिया, मरुन्जेलसम्म आएन नेपाल, उतै मऱ्यो कोरियामै, उतै मरेको।
बाबा ए
हेर्नु है, जब मेरो मम्मी त अब त्यस्तै डिप्रेसनमा गएर रक्सी खाने, सायद म त्यो उमेरमा मैले उसलाई भएपछि झन् मम्मीलाई डिप्रेसन भयो। अहिले सोच्दाखेरि मेरो बाउले त साथ छोड्यो, छोराले पनि अब मैले भनेको त मानेन भन्ने भयो मलाई अहिले सोच्दैछु म होइन।
आहा मानेन।
तर मैले चाहिँ त्यतिखेर मम्मीले पनि अन्डरस्ट्यान्डिङ गरेको, मैले पनि अन्डरस्ट्यान्डिङ गरेको भए राम्रो हुन्थ्यो फ्यामिली क्या हाम्रो।
हो हो।
त्यतिखेर मेरो पनि रिस त्यस्तै, मम्मीको पनि रिस त्यस्तै। अब मम्मी खसिहाल्यो, खसेको पछि चाहिँ मेरो ड्याडी आउने कुरा भएको थियो क्या। कस्तो खसेपछि चाहिँ ड्याडी आउने, आएर बिहे गर्ने। अब हेर्नु त सोच, भरे मेरो मम्मी खसेको एक वर्षमा ड्याडी पनि खस्यो कोरियामा लगातार। अनि मैले यस्तो सोध्छु घरिघरि, कोही कोही बेला एक्लै सोध्छु, म दुईजना कुरा गर्छौँ। जिउँदो हुँदा मेरो मम्मीले बोलाउन सकेन, मरेर सँगै लग्यो, लान त लग्यो नि, एक वर्षमै लग्यो। जिउँदो हुँदा त मेरो मम्मीको के पावरै चलेन, कोरिया जान सकेन, ल्याउन सकेन।
सकेन।
तर मरेपछि ड्याडीलाई पनि लिएर गयो क्या, सँगै भइहाल्यो चाहिँ भन्ने हुन्छ मलाई।
तर पैसै मात्र पनि त केही रहेनछ नि त। पैसै चिज त सबै चिज रहेछ होइन, तर पैसा पनि जस्तै पैसा त पठाउनुहुन्थ्यो होला नि बाबाले, कि पठाउनुहुन्थेन?
होइन यस्तो पैसा हरेक कुरा पैसामा पेलेको भए चाहिँ किन के सेटल त हुन्छ नि त।
आ आ
मम्मीलाई पनि अलिक आँट हुन्छ नि त। तपाईँको एक वर्षमा 1-2 महिना पठाएर के हुन्छ, हुँदैन नि त्यो।
आ
अब त्यस्तो साह्रो पनि पठाउने होइन क्या, त्यस्तो
त्यही नपठाएर त हाम्रो घर मम्मीले ब्याङ्कमा राख्नुभयो।
आ
त्यस्तो भएको हो क्या। झुक्किएर पठायो भने पठायो, त्यो बाउको माइन्ड अनुसार हो क्या छोरा मान्छेको। अनि त्यो देखेर म चाहिँ कहिले पनि विदेश गइनँ है, जान मन लाग्दैन पनि।
त्यही देखेर पनि हो
एकचोटि म कतार जाने भनेर गरेँ, त्यसपछि त्यसमा पनि मेरो भिजा आएन। पोर्तुगलको लागि पनि म गएँ, 3-4 लटै गएँ दिल्ली इन्टरभ्यूको लागि, भिजा कहिल्यै आएन। मलाई मनमा जान पनि मन नलाग्ने, नआएको ठिकै भयो भने उसले जाऊ कि जाऊ भनेर पठाउने।
कि दिल्ली भन्दा मात्रै गइदिनुहुन्थ्यो क्या हो, भिजा नआओस् भनेर।
दिल्ली गएँ, इन्टरभ्यू पनि म दिन्थेँ
के सोध्थ्यो?
साह्रै सताउने।
तपाईँको। अब दिल्लीमा गएँ इन्टरभ्यू दिँदाखेरि अब पोर्तुगल भनेपछि इङ्ग्लिसमा बोल्छ होला नि त सोचेँ, हिन्दीमा बोल्ने रहेछ त्यो भित्र पनि, इन्डियन हुँदो रहेछ, हिन्दीमा बोल्ने त के तेरा नाम क्या है त्यो सोध्नै सक्यो। तर भिजा चाहिँ मेरो कहिल्यै आएन।
सो अहिले यसरी मैले चाहिँ कता कता कमेन्टहरू पढ्छु नि, म महसुस गरेँ क्या कहिलेकाहीँ चाहिँ कस्तो भन्दा चाहिँ जब यहाँहरूको लाइफमा छोरीको आगमन भयो होइन, त्यसपछि जीवन पहिलाभन्दा राम्रो हुँदै गयो।
हजुर। यसो जेठी छोरीले चाहिँ हामीलाई दुःख गर्न सिकायो, कान्छीले चाहिँ दुःख गरेको चाहिँ फलिफाप निकाल्यो।
निकाल्यो, ओके।
दुःखै मात्रै गरेको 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 थियौँ नि त हामी, हामीलाई कुनैमा पनि सक्षम थिएन कि। जब हामीले त्यही दुःख गरिरहेको छौँ, अहिले हामीलाई सबै कुरामा पुगिरहेछ कान्छी आएपछि चाहिँ।
तर भ्लगिङमा चाहिँ यति धेरै माया पाउनु चाहिँ छोरीको हात है, ठुलो छोरीको हात है?
हजुर। ठुलो छोरीको, मेरो ठुलो छोरी नै हो।
कति सताउने बिचरालाई, कति प्र्याङ्क गर्ने हो कि
मेरो ठुलो छोरी। अरू मैले अब मेरो साथीहरू पनि छ नि त बच्चाहरू, म हेर्छु मेरो छोरीलाई कहीँबाट पनि देख्दिनँ त्यस्तो।
है?
उसलाई हामी जति बाहिर खाएर आए पनि के खायो भनेर केही छैन। तपाईँले यो खानुभएछ, यो ल्याइदिनु कहिले भएको छैन, यो लगाऊ भनेर दिनुपर्छ उसलाई, कहिले डिमान्ड छैन मेरो छोरीको। ऊ आफू चाहिँ, मैले त्यति साह्रो शिक्षा पनि दिएको छुइनँ, मैले त्यस्तो साह्रो उसलाई भलाद्मी हुने शिक्षै दिएको छुइनँ। हामी एकअर्कामा हामीले यस्तो हो छोरी उस्तो हो हामीले भनेको भरमा ऊ यति ज्ञानी छ, धेरै ज्ञानी छ मेरो जेठी छोरी।
तर सताउनु चाहिँ हुन्न कि बिचरा धेरै। एउटा भ्लगिङ जुन तपाईँको फ्यामिली छ, जुन सब्सक्राइबरहरू हुनुहुन्छ होइन, उहाँको पनि ठुलो हात हो है आज तपाईँहरू जहाँ हुनुहुन्छ, जुन खुसी मिलिरहेको छ।
हजुर। उहाँहरूले गर्दा नै हामीलाई यो ठाउँमा पनि हजुरले बोलाउन कारण पनि उहाँहरूले है।
उहाँहरूले हो।
हाम्रो फ्यामिलीलाई यति धेरै माया गरिदिनुहुन्छ, यति धेरै सपोर्ट गरिदिनुहुन्छ। हामीले अलिकति गल्ती गर्दा नै हामीलाई फोन आउँछ है, यो चाहिँ नगरिदिनु होला। अनि हामीले भ्लग नहाल्दा पनि म्यासेज त्यही। अब हामी त यो त्यति साह्रो भिजेको छैन नि त भ्लगमा त। अनि अब कहिलेकाहीँ त्यस्तो भयो भने एकैचोटि म्यासेज आउने क्या, के भयो, नानी बिमारी भयो, के भयो, तपाईँलाई सन्चो छैन क्या हो, किन आएन आज भ्लग। अनि यो फेरि भ्लग एडिक्ट बन्नु जस्तो पनि हुँदो रहेछ। ला यति बजिसक्यो भ्लगै स्टार्ट गरेको छैन, छिटो एक्टिभ अर्कै हुने क्या।
कसरी सोच आयो भ्लगिङ गर्ने चाहिँ?
म टिकटकमा एकदम एक्टिभ थिएँ है। हाम्रो त अब मेरो त सबै अनलाइनै जान्थ्यो नि त पसलमा। अनि बेबी बसिसकेपछि चाहिँ हाम्रो त्यो जुन अन्डरस्ट्यान्डिङ भयो, ल अब हामी जाँड रक्सी छोड्ने भनेर उसले कसम खाइसकेपछि अब बेबी ल भनेर ओके भनेर म घरमै रेस्ट भएँ।
कसम खानुभयो?
त्यहाँपछि टिकटक ब्यान भइदियो। टिकटक ब्यान भइसकेपछि त हाम्रो पसल त अब ट्याप्पै हुन्छ। अब तपाईँको गल्ली गल्लीमा ठाउँ ठाउँमा छ पसल। अब सोसियल मिडियामा जो एक्टिभ भयो त्यही उहाँहरूकै चल्ने,
त्यही नै हो, त्यही नै।
जे देखायो त्यही मात्रै बिक्ने हो। अनि तपाईँको अब मेरो जाने भनेको सबै टिकटकबाटै थियो। टिकटक ब्यान्ड हुँदा चाहिँ मलाई अलिकतिको एक प्रकारको डिप्रेसन जस्तो टाइपकै भएको थिएँ। अब मेरो त बिजनेस थियो, मेरो परिवार टिकटकबाटै अब अनलाइन गरेर त यताउति चल्थ्यो, मलाई त गाह्रो हुन्छ मेरो परिवारको लागि। अनि उहाँले के भन्नुभयो भने भ्लग गर न तिमी, युट्युब खोल भन्नु। अब मलाई खोल्न कसरी खोल्न, खोलिदिनु न भन्नु। ए हाल भन्नुभयो। त्यतिखेर उसले अहिलेभन्दा कति वर्षै अगाडि खोलेको थियो है।
पहिले मैले त पहिले पनि खोलेको थिएँ।
त्यतिकै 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 त्यस्तो होइन हाम्रो चाहिँ, त्यतिकै जिस्केर भ्लग।
ए युट्युब रमाइलोको लागि।
अनि कति थियो त्यहाँ 70
मेरो त्यो त लकडाउनमा खोलेको थिएँ मैले।
70 कि कति थियो नि, कति 70 थियो होला होइन, 60-70 जना हुनुहुन्थ्यो,
त्यस्तै।
ए जान है।
70 जना जति हुनुहुन्थ्यो। अनि मैले टिकटकबाट रिल्समा हालेँ, रिल्समा मेरो यो नयाँ आइडी हो मैले खोलेको, अनि त्यसमा फलो गरिदिनु भन्दै मैले त्यसरी एनाउन्स गरेँ ओरेँ। सबैले अब चिन्नुभएको उहाँहरूले सबैले अब यो फ्यामिलीलाई चाहिँ नछोडौँ, यो फ्यामिलीको चाहिँ हेरौँ भनेर सपोर्ट गर्नुहुन्छ नि त। अब हाम्रो फेरि मेरो फ्यामिलीहरू चाहिँ अलिकति बच्चादेखिको लिएर एकैचोटि हाम्रो चाहिँ अलिकति उयसमा छ क्या, म्याच्योरमा हुनुहुन्छ क्या। अनि हामी कहीँ गयौँ भने पनि उहाँ ठुल्ठुलो आन्टी अङ्कलहरूले पनि नानीहरूको म भ्लग हेर्छु नि भन्नुहुन्छ क्या। अनि म सोच्छु कि ए अब कति कुराहरू सुधार्नु पनि पऱ्यो नि त। कहिलेकाहीँ अब फ्यामिली बसेर हेर्दाखेरि अब कहिलेकाहीँ त अब रेन्डम हुन्छ, अनि अब कतिकाहीँ त मिस्टेक हुन्छ, अब बुढाबुढी त मोमो भनेर बाजिरहेको हुन्छ, कहिलेकाहीँ छोरीले त फेरि भिडियो पनि गरिदिइरहेको हुन्छ, यो हाल्नु न यो हाल्नु भनेर जिस्काइदिन्छ कि उसले। अनि त्यसरी हामीले अनि फर्स्ट स्टार्टिङमै हामीले मुकबाङ गऱ्यौँ होइन।
मुखबान जाडो महिनामा।
जाडो महिना थियो, मेरो छोरीको फेभरेट खसीको खुट्टा। अनि मुकबाङ गरेको थियौँ, हालिदिउँ, हालेको त तपाईँको त 100को के अरे 100 पो पुगिरहेको त होइन।
भोलिपल्ट 100 भयो।
भ्युज ए सब्सक्राइबर ए ओके
भ्यू होइन, सब्सक्राइब 100 पुग्यो क्या,
100।
ए
100। अब मलाई क्या खुसी लाग्यो अब हेर्ने, अब 30जनाले हामीलाई सब्सक्राइब गर्यो भनेर। भोलिपल्ट फेरि अर्को भिडियो हाल्यौँ, एकैचोटि 1000 पो आयो। त्यहाँपछि फेरि दिन घन्टा घन्टामा बढ्यो क्या, घन्टा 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 घन्टामा। त्यहाँपछि नि तपाईँको 13 दिनमा त हामीले 70,000 आएको थियो, 13 दिनमा 70-80 हजार आएको थियो।
फर्स्ट इन्कम कति थियो युट्युबबाट?
ए हामीले एकैचोटि हामीलाई थाहा पनि थिएन, मेरो देवरले गरिदिनुहुन्छ सबै। फर्स्ट सुरुमा त्यस्तै 3,35,000 आएको थियो होला, त्यस्तै त्यही आएको थियो होइन बाबा, 3,35,000 आएको थियो। त्यहाँपछि अनि ए युट्युबबाट त पैसा पनि आउँदो रहेछ, आफूलाई रमाइलो पनि हुन्छ, सबैजनाले माया पनि गर्नुहुन्छ होइन। ल अब हामी युट्युबतिर पनि लागौँ बुढा, जसरी पनि हामीले फ्यामिली चलाउनु पऱ्यो, पैसा आउँछ होइन त। अब हामीलाई सबैजनाले माया गरिराख्नु भएको छ भने हामी किन चुक्ने त, जाउँ भ्लग बनाऊँ हामी, सबैतिर भ्याम, जहाँ जहाँबाट पैसा आउँछ त्यहाँ त्यहाँ भ्याम।
त्यस्तो
अनि
एउटा कुरा भन्नु, नरिसाउने भन्छु म।
भन्नु न।
नरिसाउनु ल तर।
ए, किन रिसाउनु?
कसम नरिसाउने?
कसम रिसाउँदिनँ।
यो सबै प्र्याङ्क हो, यहाँसम्म मैले खिचेकै छैन।
हजुर?
सेकेन्ड हाफदेखि मैले रेकर्डै गरेको छैन।
किन?
सकिसकेको छ प्रोग्राम अघि नै। मैले पार्ट 2 भनेदेखि खिचेकै छैन कि, सबै क्यामेरा अफ छ।
अम्बो, प्र्याङ्कमाथि प्र्याङ्क भइदियो।
पुरा एक्साइटेड भएर सबै कुरा खोलिर।
खोलियो नि अनि।
तपाईँहरूले मात्र के प्र्याङ्क गर्नु त पनि गरिदिउँ भनेर नि।
गाह्रो भयो नि हौ। केही छैन, रमाइलो हुन्छ प्र्याङ्क। मलाई त छोरीलाई प्र्याङ्क गर्दा एकदम धेरै खुसी लाग्छ।
आज मैले गरिदिएँ नि त।
एकदमै।
अर्कोचोटि।
यदि यस्तो भइदिए अब के हुन्थ्यो? यदि यो अहिले मैले भने जस्तो भइदिए अब के हुन्थ्यो? प्र्याङ्क हुन्थ्यो?
मैले बुझिनँ।
यदि यो तपाईँलाई के लाग्छ, यो प्र्याङ्क भयो जस्तो लाग्छ कि होइन रेकर्ड भएको होस् जस्तो लाग्छ?
रेकर्ड भएकै होस् जस्तो लाग्छ नि।
किन?
अब होइन, अब तपाईँले सोधेको क्वेसनहरू अब मैले भन्दाखेरि त ठिकै छ, प्र्याङ्क भइदियो भने प्र्याङ्कै हो, भिडियो होइन भिडियो।
होइन तर भिडियो हो, मैले चाहिँ यतिकै प्रोग्राममै प्र्याङ्क गरिदिए हो। भयो छोडिदिनु अब चाहिँ।
म चाहिँ सोच्दै थिएँ कि कसरी प्र्याङ्क गरौँ भनेर।
ए सोच्दै पो। जब युट्युबमा एकदम राम्रो हुन थाल्यो होइन, राम्रो छ अहिले पनि।
प्र्याङ्क त होइन नि।
होइन अब त थाहा छ रेकर्ड छ, क्यामेरा भइसक्यो त त्यो। जब युट्युबमा राम्रो हुन थाल्यो, जब माया पाइयो होइन, टिकटकमा पनि देखेर हामीलाई जज गर्छन् क्या होइन।
हजुर हजुर
जस्तै मैले झट्ट दाइलाई हेर्ने हो भने नाकमा फुली छ नि त होइन, कपाल ज्याङको टाइपको छ, ज्यान छ, ट्याटु छ हातभरि, झट्ट हेर्दा ट्यापे लफङ्गा गुन्डा जज गर्छन् क्या।
हजुर।
गर्छ।
किन
खोइ गर्छ हौ तपाईँको बाटोमा पनि होइन। जस्तै अहिले म फ्यामिलीसँग छु, म एक्लै हिँड्यो भने नि अनेस्टली एयरपोर्टमा हिँड्दाखेरि नि पुलिसहरू छ भने हेर्छ है, खोइ किन उनीहरूको दिमागमा त्यही होला क्या ट्याटु।
यो तपाईँको यो ट्याटु भन्ने चिज चाहिँ नि तपाईँको एउटा मिनिङ हुन्छ क्या हरेक कुराको। जो मान्छेले ट्याटु हानेको हुन्छ नि राम्ररी पर्सनली, त्यो मान्छेको चाहिँ तपाईँको त्यो ट्याटु हेर्नु कि त्यसमा हरेकमा मिनिङ हुन्छ क्या।
यस्तो हुन्छ पुलिसहरूले त त्यो नराम्रो हेर्दैछ जस मान्छेहरूले हेर्छ नि गर्छ।
जज गर्ने किन होइन, हाम्रो रूप देखेर किन जज गर्ने क्या?
मैले याद गरिरहेको छु।
हाम्रो जस्तै आउटलुक हेरेर जज गर्न मिल्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
मजाले हेरिरहेको हुन्छ क्या तलदेखि माथिसम्म। आफूले डाइरेक्ट नहेरे पनि आफूलाई थाहा हुन्छ क्या, मलाई खुट्टादेखि माथिसम्म हेरिरहेछ है भनेर लाग्छ कि सम्बन्धै आउँको जस्तो क्या।
पक्कै पनि।
त्यस्तै
मैले यो हातमा ट्याटु मैले एकजना कसैको देखेको थिएँ, हेर्न मिल्छ?
मिल्छ।
कसको हो? मैले ध्यान दिएर हिजो सिस्मिस सिस्मिसमा देखेको थिएँ राति चाहिँ, श्रीमतीको अब चाहिँ डिभोर्स दिए पनि ट्याटु चाहिँ हुन्छ है भनेर कहिले हान्नुभयो चाहिँ?
श्रीमतीको
होइन त, यो त प्लान पनि भइसकेको थियो होला यहाँ दारा सारा बनाउने भनेर।
किन नि दारा
होइन, मेरो फर्स्ट ट्याटु अरू पनि छ।
ए ओके,
मेरो फर्स्ट ट्याटु आर्ट चाहिँ उसले नै हानेको मेरो फर्स्ट।
ट्याटु आर्टिस्ट हो?
ट्याटु आर्टिस्ट पनि हो नेपाल।
कहाँ कहाँ हानिदिनु भयो त्यो?
मैले फर्स्ट सुरुमा हानेको भनेको यहाँ हानेको छु,
ए के को छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ उसको नाम छ।
ए ओके, माया, ओके।
त्यतिखेर चाहिँ उसले उसको गाजल हुन्थ्यो क्या, त्यो गाजल र सियोले त्यसरी हानेको।
ए दुखेन?
मैले एक क्वार्टर खाएँ हो त्यतिखेर खाएको, चरप्प हान्थेँ, मातेको जस्तो हुन्थ्यो, हान्थ्यो फेरि हटिहाल्थ्यो, फेरि हाल्थ्यो, एकछिनमा खाएछ, त्यही भएन मलाई।
ए जान्थ्यो। किन त्यो नाम चाहिँ किन त्यसरी घोपिदिनु भएको?
सियोले अनि गाजल मिक्स गरेर गर्थेँ कि। अनि अब मलाई चाहिँ कस्तो लाग्ने भने यदि मलाई छोड्छ जस्तो लाग्ने क्या, त्यस्तै देखाउने क्या, उसको बानी बेहोराहरू त्यस्तै देखाउने।
ए ओके।
अनि यति खोपेपछि चाहिँ नछोड्ला कि भन्ने डरले क्या सम्बन्ध जोगाउँदा जोगाउँदा के के चाहिँ गर्नु परेन।
जस्तै के के गर्नु पऱ्यो?
मैले सम्बन्ध जोगाउनलाई त मैले हुन त धेरै सरी उसले भन्छ, तर सम्बन्ध जोगाउनु चाहिँ एकदमै मैले आफै गरेको जस्तो लाग्छ। किनभने मेरो बुढासँग एक रुपियाँ नहुँदाखेरि पनि मैले साथ कहिल्यै छोडिनँ।
मेरो बुढाले मलाई सिगरेट खाने पैसा माग्ने मेरो बुढा हो, कफी खाने पैसा माग्ने मेरो बुढा। उहाँले भन्नुभयो 1 वर्ष भयो मैले काम गर्नु थालेको हो, एकदम स्ट्रेट हुनुहुन्छ क्या उहाँ, मैले झुट बोल्नुहुन्न। यत्रो वर्षसम्म उहाँले मलाई पछाडि चाहिँ म तेरो बुढा है भनेर उभिदिनुहुन्छ क्या, त्यही नै हो मेरो सम्पत्ति।
त्यही त, आफू सङ्घर्ष गर्दाखेरि कोही एकजना तँसँग म छु है भन्दा नि हिम्मत बेग्लै पाइँदो रहेछ क्या।
अब बेग्लै, त्यही माथि बुढा, संसार जितिन्छ नि।
कहिले डिप्रेसनको शिकार हुनु पऱ्यो जिन्दगीमा?
म माइग्रेनको चाहिँ भएको थियो, त्यहाँपछि अनि मलाई औषधि डक्टरले कन्टिन्यू खानु 6 महिनासम्म भन्नुभएको थियो। मैले दबाई नै नखाइकन उहाँले नै तिमी टाइममा सुत, तिमी मोबाइल धेरै नचलाऊ, केही नसोच भनेर उहाँले नै सबै मलाई गाइड गर्नु, मलाई दबाई खाने चाहिँ बनाउनु भएन उहाँले।
कहिलेकाहीँ यस्तो दिन आयो लाइफमा, लाइक यो संसार मेरो लागि होइन अथवा हाम्रो लागि होइन रहेछ होइन, जताबाट पनि ठक्कर खाएछौँ, जता धोका खाएको छौँ, आफन्तबाट तिरस्कार, संसार हाम्रो लागि होइन जस्तो कहिले महसुस भयो?
त्यस्तो महसुस चाहिँ कहिल्यै हामीलाई आएन।
मलाई त कहिले आएन हौ। मलाई के भयो भने मेरो छोरी के हुन्छ होला भन्ने मात्रै भयो मलाई।
हामीलाई त कसरी हुन्छ गर्नुपर्छ भन्ने मात्रै फिल आयो।
हामी कमाम, यस्तो नगर्नु, उसले गल्ती गर्दाखेरि पनि यस्तो नगर्नु बाबा भन्दा ल म गर्दिनँ।
होइन, आज मायाको जित भएको छ, चाहे त्यो माया मायाको होस् चाहे माया मायाको होस् होइन, आज जित भएको छ।
हजुर। तर माया गरिसकेपछि पनि माया जो हामीले माया गरिरहेको छौँ नि त्यो मान्छेले बुझिनु, फेरि हामीले भन्दा धेरै माया उहाँले गरेको हुन्छ कि।
अहिलेको जुन यङ जेनेरेसन अथवा हाम्रो जेनेरेसनहरूले चाहिँ एउटा बहाना खोज्छन् कि ब्रेकअप गर्ने अथवा सम्बन्ध विच्छेद गर्ने चाहिँ, तेरो मेरो फ्यामिली स्ट्याटस मिलेन, फ्यामिलीले एक्सेप्ट गरेन अथवा करियर छैन, यी सबै बहाना हुन् है।
हजुर। बहाना, एकदम बहाना।
यदि साँचो माया छ भने कुनै पनि कन्डिसनमा सक्सेस हुन्छ।
सक्सेस हुन्छ एकदमै धेरै होला, सायद होला छोरा मान्छेसँग पैसा नहोला तर माया त हुन्छ नि। तर एक अर्कामा तपाईँको नानी नहुन्जेलसम्म चाहिँ तपाईँको यो संसार चल्छ क्या। नानी भइसकेपछि नानीलाई डाइपर भनौँ, नानीको इच्छा आकाङ्क्षा पुरा गर्दा पैसा चाहिन्छ। त्यहाँपछि बढ्दै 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 सबै थपिँदै जाने हो कि जिम्मेवारी। त्यहाँपछि चाहिँ बुढाले गरे पनि बुढीले गरे पनि एउटै हो, एउटै परिवारको लागि। किन बुढाले केही गर्दैन भनेपछि बुढीले गरेको छ भने चाहिँ त्यो बुढाको इज्जत नहुने होइन। अहिलेसम्म मैले भन्दैछु नि, यो हजुरको सोमा मात्रै मैले यसरी बोलेको, हामीलाई कसैले पनि पैसा छैन भन्दै भन्दैन।
त्यही त, जज गर्दाखेरि त खाने लाउने परिवारको छ, कतिले घमण्डी पनि जज गरिदेला होइन, तर हाम्रो व्यथा हाम्रो पीडा हामीलाई थाहा छ नि।
हजुर, घमण्ड धेरै धेरै धेरै। हजुर, म मेरो बुढाको मलाई कस्तो लाग्थ्यो भने नि, कहिलेकाहीँ मन त छोरी मान्छे मेरो पनि इच्छा हुन्छ होइन, के लाग्थ्यो भने मेरो बुढा चाहिँ टक्कसँगले काम गर्ने हुनु, म बुढालाई पनि भन्छु यो कुरा होइन, टक्कसँगले काम गरेको हुनु, बेलुका आउनु, बुढा गलेर आउनु, खाना मिठो त म त्यसै पनि बनाइहाल्छु, टक्कसँगले महिना महिनामा पैसा दिनु होइन, त्यस्तो होस् जस्तो लाग्छ। सबै कुरा आफूले गर्नुपर्छ क्या। मेरो चाहिँ 24 घन्टा हाम्रो चाहिँ काम चाहिँ।
यो अचारको सोच कसरी आयो? थोरै कुरा गरौँ अचारको पनि।
अचारको चाहिँ फेरि
अचार चाहिँ मैले घरमा बनाउने हो होइन, बनाएर स्टकमा राख्दै खाँदै गर्ने अचार चाहिँ। अनि अति भयो, केही गर्दा पनि व्यवहार मिल्दै मिल्दैन, पैसाको अभाव होइन, के गर्नु त अब टेन्सन, साथीभाइहरू अरूहरू कहाँ कहाँ पुगिसके, अब आफू त्यही लेभलमा। तर पनि कहिले पनि कोहीभन्दा कोही कमी भएर चाहिँ बसिएन, किनभने हामी जस्तैसुकै खोले भात खाएर पनि हामी बाहिर हाँसेर हिँड्ने हो कि बुढाबुढी।
अनि पर्छ नै न त यहाँ मान्छेहरूले अझै हेप्छन् क्या हामीलाई चाहिँ होइन, बरु बन्द कोठामा मर्ने गरी रोइन्छ, संसारलाई देखाउनु चाहिँ हाँस्नै पर्छ क्या।
हो, हामीले नि भाइ हामीसँग जिरो हुँदाखेरि पनि हामी परिवारलाई हामीलाई यस्तो भयो हामी रुँदै कहिले पनि गएनौँ। हामीलाई कुनै परिवारले न मेरोपट्टि न उहाँकोपट्टि एक रुपियाँ कसैले पनि दिनुभएको छैन। हामीसँग जिरो हुँदाखेरि पनि है, हामीसँग एक रुपियाँ पैसा नहुँदाखेरि पनि हामी एउटा चिया खाएर पनि आधी आधी भाग गरेर खाने मान्छे हो क्या एउटा म।
दुःख पछिको सफलता यही नै हो, मिठो हुँदो रहेछ है, मजा आउँछ है।
धेरै एकदमै।
अचार सुरुवात कसरी?
अचार चाहिँ मैले बनाउँथेँ घरमा। अनि त्यहाँपछि मेरो एकदमै दोकानमा मैले उहाँलाई भने, तपाईँ के अचार बेच्नुहुन्छ हौ बुढा भने, गर्दैन म अचार सचार, कसले गर्छ अचार सचार, आउँदैन मलाई अचार सचार बनाउनु। गर्नु, ट्राई गर्नु न तपाईँ, साँच्चै गरौँ, गर्नु बुढा राम्रो हुन्छ हौ। नाइ भन्नुहुन्न फेरि मेरो बुढाले कहिले पनि नाइ भन्नु, मैले भनेको कुराहरू कहिले नाइ भन्नुहुन्न, एकदमै धेरै माया गर्नुहुन्छ कि मलाई। अनि उहाँले देऊ न त पैसा, यही है उहाँको बोली, देऊ पैसा। 35,000 रुपियाँदेखि स्टार्ट गरेको मेरो बुढाले। मैले 35,000, यो चाहिँ मलाई रिटर्न ब्याक गर्नुपर्छ नि भनेको, तर अहिलेसम्म गरेको छैन है, आज गर्नुपर्छ तपाईँले। 35,000। अनि हाम्रो दोकानको स्टाफको बहिनीको भट्टी थियो, मेरो छ दिदी भट्टी भन्यो, ल भट्टी भेनालाई दिइराख न चलाउनलाई भने, ल चलाउनु दियो, बिचरा भाँडासाँडा किन्यो अऱ्यो, डब्बा सब्बा ल्यायो। अनि 20 पिस 25 पिस मेरो दोकानमा राखेको, आज राखेको सबै टापन टिप्ने एक दिनमै बिक्री भयो कि। अनि भोलिपल्ट फेरि त्यही मान्छेहरू खोज्न आयो, खुसी भयो नि त आफूलाई, बुढा तिम्रो त तिमीले बनाएको त अचार मिठो भएछ थप भनेर भने बुढाले 70 किलो बनाउनु थाल्नुभयो। त्यहाँपछि त एउटा स्टाफ पनि राख्नुभयो बुढाको त बुढा। अनि कति एक हप्तामा मेरो बुढा चेन्ज क्या, एक्टिभपन। मैले सोचेँ मेरो त बुढाको मलाई बानी थाहा छ, ढिलो त गर्दैन। त्यहाँपछि एकदमै एक्टिभ हुनुभयो, एक महिनापछि फेरि झगडा गर्नुभयो मसँग, केही कुरामा हाम्रो झगडा भयो, डिभोर्स भयो। हेर्नु है, म फेरि भेडो, फेरि मासु ल्याएँ, म एक डिभोर्स भइरहेको छ वास्ता छैन होइन, मासु बनाएको छु, फेरि ऊ आयो सघाउनलाई, भोलिपल्ट ऊ आयो,
के हो कि
आज डिभोर्स गरेर आयो होइन राति,
उसमै गएर वकिल राखेर अदालत गएर
अदालतमा सबै कानुनी हिसाबले नै हाम्रो छोडपत्र भएर
महान हुनुहुन्छ तपाईँहरू कसम से।
आजदेखि उसले कोहीलाई चिन्दैन, मैले कसलाई चिन्दैन भनेर हामी आयौँ।
नानी कोसँग बस्ने भयो?
उसले मैले जे भन्नु उसले त्यही मान्ने कि। उसले मेरो बुढाको यति मात्रै कमजोरी हो कि बाहिर गएर उसले पैसा कमाएर ल्याउनु सक्नुहुन्न। मेरो बुढाले मसँग आँट हौसला मैले दिएँ भने मेरो बुढाले संसार जितिदिन्छ क्या, फेरि साँच्चै उसलाई हुनु पऱ्यो मेरो।
डिभोर्स किन दिएको?
अनि सुन्नु न, अनि डिगै गर्दैन, अब हेर्नु है, अब अचार यति राम्रो चलिसकेको छ, ल बुढा अब अचार, बुढा त छैन गायब है, बुढा कहाँ हो तपाईँ भनेको, म धरानमा अरे। मैले फोन गरिनँ, मेरो अर्को मेरो धरम मम्मी हुनुहुन्छ, उहाँले फोन गर्नुभयो, म धरानमा छु मम्मी अरे। त्यहीँ कुदिरहेको, आँखाको अगाडि कुदिरहेको, भुटुङ टुङ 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 छैन मान्छे, त्यहीँ कुदिरहेको छ आँखाको अगाडि।
त्यो 25,000 को स्कुटर खोइ
त्यो त अगाडिको नि,
त्यो अगाडिको कुरा
अनि बेचिदिनु भयो?
हामी त भर्खर अगाडि आइसक्यौँ नि,
नै त्यो पनि सोधेको मैले, कहाँ छ त्यो भनेर।
त्यो हामीले बेच्यौँ कि।
त्यतिखेर बेचिदिएँ।
अनि फेरि लक पनि है, उहाँको पद पनि बढ्यो होइन।
जसलाई बेच्यौँ हामीले त्यो दाइ त सहस्त्रको असही थियो, त्यो त 100 कि के भइसकेको छ होला।
उहाँ आउनु भएको थियो हामीलाई लड्डु सड्डु दिएर, एकदम लक्की रहेछ त तिमीहरूको स्कुटी।
ए ओके,
स्कुटी
इन्जिन बिग्रिने। अनि डिभोर्स भयो, फेरि पछि आउनुभयो
होइन, डिभोर्स भएको दिन
बेलुका प्याचअप भयो।
बिहान समयमा?
अनि डिभोर्स भयो होइन, डिभोर्स भएर आएँ म घर आएँ, ल अब हेरौँ के चाहिँ गरी खानु हुँदो रहेछ त, मैले भनेको नमान्ने होइन भन्ने मेरो पनि एउटा रिस, उहाँले पनि कति तेरो मात्रै कुरा सुन्नु, कति तेरो मात्रै मान्नु, मलाई एक्लै भनेर हेपेको होला भनेर उसले पनि आफ्नो रिस। अनि त्यहाँपछि त अनि रात पर्दै गयो, घरको याद आयो नि त अब होइन, बुढी भने पनि साथीसँग भने पनि सबै मै हो, मेरो पनि साथी सबैभन्दा बुढाइ हो। बुढी ढोका खोला न, आयो भने नि फेरि छोरीलाई झ्यालबाट बोलाएछ। अनि छोरीले चाहिँ एकछिन मामु सुतेपछि म आउँछु,
ए
मलाई आउने बिचरा बाबालाई बस्न दिन्न, म सुते जस्तो गर्छु, तिमी खोलिदेऊ ढोका, खोलिदिन्छ। बिहान त बुढा त I love you साइलभ you त त्यहीँबाट बसेर पो ट्यापिङ गर्दै रहेछ। अनि मेरो पालो फेरि मासु ल्याएँ होइन, एक्लै गर्दै थिएँ मासु, एक्लै काट्दै थिएँ, आयो सघाउनलाई। त्यहाँपछि अनि राम्ररी गर्नु भने त्यहीँ अब चलाउँदा चलाउँदा ठोकाठोक भइहाल्यो। त्यहाँपछि त एकैछिनमा अब यत्रो सानो थियो कोठा, यता हिँड्दा पनि ठोकिने उता पनि ठोकिने, बोली त हाल्यो, हाँसिहाल्यौँ एकअर्काको अनुहार देखेर। त्यहाँपछि त लु बनाऊ तिमी, म गएको दोकानमा भनेर फेरि मिल्यौँ।
वकिललाई थाहा छ यो कुरा?
थाहा छैन मसँग हाँसेर।
मार्छ वकिलले।
चाहिँ मिलाउन जानुपर्ने छ अब हाम्रो।
यो नाम चाहिँ कसरी जोड्यो अचारमा?
अचारमा हाम्रो टिकटकमा चाहिँ मैले त्यही भन्दै थिएँ, के अरे रिल्सहरूमा त्यही भन्थेँ खालि टिकटकको थिएँ। मेरो बुढाले बनाउनु भएको बफको अचार, चिकनको अचार, पर्कको अचार भन्थेँ, मेरो बुढाले बनाउनु भएको भन्थेँ। अनि तपाईँको बुढाको अचार छैन भन्नुहुन्थ्यो क्या, खालि तपाईँको बुढाको अचार छैन भन्नुहुन्थ्यो। तपाईँको बुढाको अचार साह्रै मिठो छ भन्नुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो मलाई। अनि के नाम राखौँ त भनेर मैले क्वेसनको मार्क पनि दिएको थिएँ कि बुढाको अचार राख्थ्यो। अनि यस्तो दुःख गर्नुहुन्छ मेरो बुढाले घाममा यत्रो आगोमा बसेर, फोटै हालिदिउँ न त बुढाको ब्रान्ड हो एउटा, ठक्कै फोटै हालिदिएको, ल बुढा हेर केही गर्नु नसक्ने मान्छेले गरेको न ढिलो आयो कडा आयो नि बुढाको।
स्ट्याम्प लगाएर होइन, लाइक साँचो माया छ भने त हुँदो रहेछ त होइन।
धेरै धेरै
कहिलेकाहीँ यो आमा बाबाले पनि हामीलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुधार्नको लागि हामीदेखि पर राख्नुहुन्छ क्या होइन।
हो नि।
त्यो डिभोर्सको प्रोसेस त्यो हुनसक्छ, फेरि यहाँ मान्छेले बुझ्दा अरू बुझ्न सक्लान् फेरि होइन, अहिले बुझ्लान् फेरि ए बुढाले नकमाउने भएर त हेपिस भन्लान् फेरि होइन।
हजुर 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 हजुर
कहिलेकाहीँ सन्तानलाई सुधार्न पर पठाइन्छ कि विदेश पठाइन्छ कहिलेकाहीँ होइन, एउटा त्यो बाटो पनि हुनसक्छ है यो चाहिँ, यसरी बुझौँ हामी चाहिँ होइन।
हजुर हजुर हजुर
तर माया चाहिँ फेरि तपाईँलाई अडियन्स लास्टै धेरै गर्ने है,
गर्छ अरे।
कारण के होला?
कारण मलाई पनि थाहा भएन किन।
तर माया चाहिँ औरै रहेछ। औ त मैले उहाँलाई नि फर्स्टचोटि फर्स्टको हाम्रै कुरा हुँदाखेरि पनि होइन, तपाईँहरूको फ्यानहरूले लास्टै खोज्यो भने त मलाई भन्दा पनि मेरो बुढालाई होला।
हजुर। मैले बुझेको अनुसारले चाहिँ जो छोरा मान्छेले आफ्नो परिवारलाई रेस्पेक्ट गर्छ नि, उहाँहरूलाई भन्छ नि, त्यो मैले हिजो पनि भनेको थिएँ नि हजुरलाई, उहाँले चाहिँ एउटा छोरीलाई गर्ने, बुढीलाई गर्ने, परिवारलाई गर्ने कुनैमा पनि खोट लाउने छैन क्या। उहाँको सबै कुरा पर्फेक्ट हुनुहुन्छ कि मायामा, रेस्पेक्टमा, बुढीलाई गर्ने, छोरीलाई गर्ने, त्यही नै मन पराउनुहुन्छ सबैजनाले।
अब हामी अन्तिमतिर छौँ होइन, म सर नाम लिँदै जान्छु, तपाईँहरूले चुज गर्दै जानुपर्ने हुन्छ ल है। आफन्त कि पैसा
मलाई त आफन्त कि पैसा भन्दा नि मलाई त पैसा कि पैसै हो मेरो लागि त।
हो हजुरलाई?
पैसा
किन
खै मलाई त पैसा लाग्छ आफन्त त्यस्तो बेलामा नि अब आफन्त नभएपछि त अब पैसै होइन आफै गरेको
हामीसँग मेरो छोरी साथमा, मेरो छोरी हुँदाखेरि, मेरो छोरी बिमारी भएर निमोनिया हुँदाखेरि त मेरो परिवारले कसैले पनि मेरो कसैले कुरा बुझेन। मलाई पैसा चाहिएको थियो त्यतिखेर मेरो छोरी बचाउनलाई। अनि म कहिले पनि चुज गर्न सक्दिनँ। म पैसा भनेको मेरो लागि ठुलो कुरा, मेरो त्यो पैसाले मेरो छोरी बाँचेको छ। म पैसालाई कहिले इग्नोर गर्न सक्दिनँ।
माया कि पैसा?
माया कि पैसा भनेपछि चाहिँ मेरो लागि चाहिँ दुइटै।
दुइटै है। माया कि पैसा?
पैसामा त।
अझ पैसा? त्यो पैसालाई डिभोर्स गरायो होइन, मायाले बुझेन नि त सुरुमा। प्रपोज गर्नुभएको छैन है अहिलेसम्म?
प्रपोज मैले
हामीले सुन्ने गरी गर्नु न, कसरी गर्नु हुँदो रहेछ हेरौँ न आज।
प्रपोज गर्नु भएको छैन अहिलेसम्म, बिहे पनि भएको छैन हाम्रो, हुन्छ नि।
तर I love you भन्नुभएको छ? ए
तर नेपालको डिभोर्स भइसक्यो।
तर डिभोर्स भइसक्यो
नेपालको फेरि कुनै मन्दिर पनि थाहा छैन कि उसको त फेरि फिल्मी टक्कसँगले हात काट्ने, हात चट्टै काटिहाल्ने, सिन्दुर लगाइदिइहाल्ने, मन्दिर भेट्यो कि हात काटिहाल्ने,
हो र? कसै त मन्दिर छैन नि हाम्रो वरिपरि। ठिक छ, आज ठिक छ।
मन्दिर भेट्यो कि भाइ हात काटिहाल्ने।
माया चाहिँ औरै गर्नु हुँदो रहेछ
औडे त्यो केही सोच्दैन उसले। त्यो बाटोमा त्यो फलाम सलाम भेट्यो भने भगवान्कोमा यसो गर्नु थालिहाल्छ, यसो गर्नु थालिहाल्छ त।
हो?
हात पक्रेको दास्ती हुन्छ
अब धर्केर लगाएर गइदिने क्या
होइन। कुन चाहिँ मन्दिर छैन उहाँले मलाई हात काटेर सिन्दुर नलाइदिएको, कुन चाहिँ मन्दिर चाहिँ छैन क्या।
है?
हामी यो उमेरमा पनि हामी बुढाबुढी यति इन्जोय गर्ने मान्छे हो। हामी जेमा पनि के, हामी जेमा पनि सिरीमा त हामी फिल्म हेर्नु गएर हामी इन्जोय गर्दै आउने बुढाबुढी हो।
पक्कै पनि यस्तो यसरी बुझ्यौँ है, रमाउनको लागि तपाईँहरूलाई साथीभाइ भन्नु चाहिएन, बुढाबुढी भए पुग्छ
पुग्छ। हामी बुढाबुढी चाहिँ हुनु पऱ्यो
हामी बुढाबुढी कहाँ कहाँ कुदिन्छ अनि क्लबतिर त अनि बेलुका अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छ अहिले पनि।
है।
थाहै हुँदैन कसलाई पनि क्या, जहिले पनि हिँड्न मन लाग्यो भने उसले जाउँ भने पनि जाउँ, म जाउँ भने पनि जाउँ, दुईजना सँगै गइहाल्ने।
सही हो।
जहाँ पनि हामी त।
आज अडियन्सहरूको अगाडि प्रपोज गरिदिनु न, कसरी गर्नु? थर्काएर कि मायाले रहेछ हेरौँ न।
कसरी बसी बसी यसरी।
सुतेर त नमिल्ला।
I love you.
यसो त कहाँ पट्टी होइन?
यही हो बोलीले हो,
हो, अहिले मायाले
मायाले सँगै भए पो होइन।
मायाले अलिकति
राखिदिउँ क्या एकछिनलाई, टाढा राखेर कहाँ प्रपोज हुन्छ होइन, फिल्ममा गरिदिनु न एकचोटि।
फिलमा गर न,
फिल त हो, कहाँ हुन्छ त्यस्तो। I love you.
अब यो त भयो, तपाईँ कसरी जानुभयो, म कन्फ्युज छु अब त।
भएन अलिकति मजा। म त्यही हो, मलाई सिधै भेट्ने बित्तिकै टक्क नम्बर देऊ न तिम्रो,
सही हो। सक्यो I love you?
मैले किस पनि खाएको छु।
हेर्नु न।
खाइदिने कहिले?
खाएको त्यो सुरुमै खाएको।
ए हो र, यो चाहिँ किन लुकाएको तपाईँले?
होइन मैले किन यसो गरेँ हो, यसो गरेँ अन्त नम्बर देऊ न भनेर भने कि उसले डाइरेक्ट अगाडि नै भेटेको दिनमै एकैचोटि केही नबोलिकन।
ए तर कडै हुनुहुँदो रहेछ तपाईँ।
ए डेन्जर।
सो अब हामी एकदम अन्तिममा छौँ है, बिचरा बाहिर नानी पनि रुँदै हुनुहुन्छ, फेरि सुनिसक्यो। फेरि आमा के है, बाहिर बच्चा रोएको देख्दा यहाँ मन भकानिने होइन।
म अघिदेखि सुनेको सुनेको
सो आमा बन्न सजिलो कि आमा भन्न सजिलो?
सजिलो सजिलो बन्न पनि छैन भन्न पनि छैन,
भन्नै पाइएन है,
मेरो लागि दुइटै गाह्रो।
गाह्रो। किन?
अब बन्न पनि 9 महिना कोखमा राख्नुपर्छ बन्नलाई, किन मलाई आमा बन भने जस्तो त्यो नि हुँदै हुँदैन। आमा बन्नलाई पनि धेरै सङ्घर्ष गर्नुपर्छ, भन्नलाई पनि आमाको कर्तव्य निभाएको हुनुपर्छ होइन। 9 महिना कोखमा राखेर पीडा भनेको सबैलाई एउटै हो। छोराछोरी जसले पनि जन्माउँछ, तर जन्माइसकिसकेपछि चाहिँ उहाँहरू त आफै आएको होइन नि त, हाम्रो इच्छाले। अब हामी छोराछोरी जन्माउनु हाम्रो रहरले आएको हो। हाम्रो रहरले गर्दाखेरि जन्मेको सन्तानलाई हामीले उसले के चाहन्छ, उसले के गर्छ, हामीले त्यति बुझ्न चाहिँ सक्ने क्षमता भएर मात्रै जन्माएको राम्रो हुन्छ छोराछोरी।
जन्म्यो हो नि त, पक्कै पनि। बिचरा एकदमै रुइसक्नुभयो। सो सुनिता राई श्रेष्ठ कसरी चिन्नुहुन्छ चिन्दाखेरि?
बहिनीलाई मैले हुन त फर्स्ट सुरुमा चाहिँ मेरो पसलमा आउनुभएको थियो। अनि पसलमा आउँदाखेरि अब उहाँले मलाई चाहिँ टिकटकमा देख्नु भएको रहेछ। अनि माया दिदी भन्दै मलाई एकदम धेरै मन पऱ्यो कि बोलीचाली ब्ल्याङ ब्लुङ टाइपको। अनि त्यहाँपछि अनि हाम्रो ज्वाइँ पनि एकदमै सिधा नबोल्ने उहाँ जस्तै, अनि एकदमै फ्रेङ्क नै हुनुहुन्छ हामीसँगै, कम्फर्टेबल हुनुहुन्छ। म पनि राम्रो एकदम सिधा एकदम घर परिवार अहिलेको जेनेरेसनमा अब यतिको साहसी छोरी मान्छे, उहाँबाट पनि धेरै कुराहरू मान्छेले सिक्नु भएको छ होइन, राम्रो हुनुहुन्छ उहाँ।
बेबो
बेबो बहिनी एक्लै स्ट्रगल गरेको मान्छे, एउटा परिवार धामेर बसेको मान्छे, मलाई एकदमै मनपर्छ बहिनी पनि।
भाइरस नै
ज्वाइँको कुरा अब ज्वाइँ नै भनौँ न होइन, बहिनी ज्वाइँ। ज्वाइँको कुरा अब त अरे मैले उहाँको पनि स्टोरी चाहिँ हेर्दाखेरि चाहिँ अब दुःख नै पाएको हो मान्छे होइन, दुःख त अब सबै पाइरहेको छ। उहाँको जोडी चाहिँ एकदम रब्ने बनादी जोडी नै छ।
रब्ने बनादी सिजलिङ अहिले उतिको नाम लिउँ सबैको अहिले चाहिँ।
बहिनी पनि स्ट्रगल गरेको बहिनी, धेरै स्ट्रगल गरेको देख्छु म, ब्लगहरू म हेर्छु।
पदम भाइ
पदम भाइ पनि एकदम, उहाँ पनि धेरै स्ट्रगल गरेको मान्छे, दुःख एकदमै धेरै गरेको मान्छे,
सङ्घर्ष के बुझेको मान्छे
धेरै धेरै धेरै।
अहिले मुभी खेल्दैछन्
अहिले मुभी खेल्दैछ, पर्खिनुपर्छ कि आफू सही चाहिँ हुनु पऱ्यो।
है।
आफूले दुःख गरेको थपिँदै जान्छ क्या, थपिँदै थपिँदै जाने एकैचोटि भोलिको दिनमा मानो भरिन्छ त दुःख मात्रै कहाँ आउँछ त जिन्दगीमा। जब हामीले दुःख गरेको थपिँदै थपिँदै जान्छ अनि त्यसपछि नि यसको मानो भऱ्यो है, अब सुखको दिन आउँछ यसको मानो नभरिकन त दुःख त आइरहेको छ।
सबैभन्दा मनपर्ने हिरो
मलाई नेपालको मलाई विक्रम मलाई मनपर्छ।
अनुप विक्रम साई।
हजुर,
तपाईँलाई?
हजुर मलाई हिरो, मलाई पनि त्यही हो,
हजुर, किन?
हिरो जस्तो छ अलिकति, हिरो जस्तो लाग्छ।
हाम्रो बुढा हिरो जस्तो अलि लुक अलिकति होइन, त्यहाँपछि चाहिँ अनि अनुप गुरुङ मनपर्छ।
म चाहिँ मन पर्दैन, म पनि हिरै हो त यार।
सेकेन्डको त सोच्नै भएन नि त।
ए त्यसपछि पनि अनुप गुरुङ आइसक्यो त, थर्डमा परेन नि त, चिनेँ मैले।
अनुप गुरुङ हो नि त मनपर्छ, अनुप गुरुङ हो।
ओके, सबभन्दा मनपर्ने हिरोइन?
हिरोइन मलाई नेपालको
हजुर, नेपालकै सोधिरहेको छु मैले।
मलाई सबैभन्दा राम्री लाग्ने चाहिँ मलाई को भन्नु, सबै राम्रो लाग्छ हौ, राम्री त्यसो मलाई अब फेरि को छान्नु, सबै राम्री नै लाग्छ।
सबैभन्दा मनपर्ने भ्लगर?
सबैभन्दा मनपर्ने भ्लगर सबैजना हुनुहुन्छ, कसको नाम दिनु गाह्रो हुन्छ।
छोरी भन्ने शब्द के लाग्छ?
छोरी भन्ने शब्द एकदम, छोरी भन्ने शब्द लक्षण एउटा हुन्छ नि टाइपको लक्षण। छोरी भनेपछि म चाहिँ छोरी हो है, होइन छोरी हो। अब मैले चाहिँ बाबुआमाको कर्तव्य मैले निभाउनुपर्छ। जब जो छोरी मान्छे अहिलेको जमानामा चाहिँ छोरा र छोरी केही फरक छैन, छोरी अहिले चाहिँ धेर छोरीले नै संसार थामेको छ।
त्यो फेरि छोरीलाई कमजोर भन्छन् क्या,
कमजोर समाजले भन्छ क्या, बाबाले कहिले भन्दैन छोरीलाई कमजोर त।
छोरी छोरी पाउँदाखेरि पनि हेपाइ खान्छ कि एउटा आमाले, होइन?
समाजको लागि पाइदिने होइन, आफ्नो लागि पाइदिने। म त मेरो दुईवटा छोरी त छोरा जसरी गर्ने। भोलि पर्सि त मेरो हुन्छ नि मान्छेको हुँदैन क्या त्यस्तो, अरूले के के भन्छ भन्छ नि, म मेरो परिवारसँग खुसी छु, त्यति जति नै काट्छ।
कुरा काट्ने त जति काटेर आउँछन् है। खुट्टा तान्ने कतिको छन् यहाँहरूको लाइफमा?
हाम्रो खै हामी त हाम्रो खुट्टा तान्ने हामी रेस्टै गरेको छैनौँ,
एउटाले जुतै नखोल्ने है।
रेस्टै गरेको छैनौँ। अब खुट्टा तान्ने त कसको नहोला त, जसको पनि हुन्छ, तर हामी निहाल्दैनौँ, हामी कामको काममा बिजी भएर।
जीवन के हो? जीवन के हो?
जीवन एउटा सङ्घर्ष हो होइन, सङ्घर्ष हो, सङ्घर्ष गरि नै रहेको छौँ। एउटा माया पनि छ, सबै कुरा पर्छ जीवनमा।
श्रीमान
श्रीमान त इज्जत।
श्रीमती के हो?
श्रीमती इज्जत,
Copy paste.
Copy paste
हस्, धेरै धेरै धन्यवाद यहाँहरू आइदिनु भयो है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दुःख लागिरहेछ मलाई, मैले अचार खान पाइरहेको छैन, दुःख छ।
हाम्रो कहाँ आइपुग्यो नेपाल ख्याल।
सो आशा गरौँ यो भेटलाई क्रमशः राख्नेछौँ हामी। फेरि मौका मिल्दा काठमाडौँ आउँदा,
हजुर,
अब फेरि पनि आउँदा छोरीसँग पनि भेट्ने रहर अब चाहिँ जेठी छोरीसँग।
जेठी छोरी उसले मलाई के भन्दै थियो भने, मामु म सबै घरको काम गर्छु है, सबै भनिदिनु नि त्यहाँ, म सबै काम गर्छु नि भनिदिनु नि ल त्यहाँ।
ए
एकदम ज्ञानी,
है, कतिको हेर्नुहुन्थ्यो मेरो पोडकास्टहरू यहाँहरूले चाहिँ?
लास्टै ज्ञानी छ।
पुरा हेरिरहेको हुन्छ।
मैले हजुरले फोन गर्नुभन्दा अगाडिदेखि नै हेर्थेँ, तपाईँले फोन गर्नु बित्तिकै मैले आवाज नै सुनिसकेको थिएँ। हजुर,
चिनिसक्नु भएको थियो?
तपाईँकोमा बोल्ने शब्दहरू, सोध्ने शब्दहरू हुन्छ नि, बोलाइसकेपछि अब डोमिनेट गर्ने हुन्छ कति के हुन्छ, र तपाईँले चाहिँ अब बोल भनेर छोडिदिने, त्यो नै राम्रो कुरा हो नि त।
Thank you, यहाँहरूको माया हो। अनि जाँदा जाँदै चाहिँ मैले के भन्न चाहेँ भन्दा चाहिँ यो मैले अगाडि लक्ष्मी बहिनीको पनि भनेको थिएँ, त्यसलाई मैले दोहोऱ्याइरहेको छु। तपाईँहरूले रोज्नुभएको मान्छे, तपाईँहरूले खोज्नुभएको मान्छे मैले कुरी धेरै कुरी नि तपाईँहरूलाई है, कुरी कुरी म लिएर आइरहेको हुन्छु।
हजुर
तर मैले एकदम रिसर्च गरेँ कि युट्युबमा चाहिँ मलाई हेर्ने अडियन्सहरूले मध्येमा चाहिँ 80%ले चाहिँ सब्सक्राइब गर्नुभएको रहेछ मेरो च्यानललाई चाहिँ, होइन। सो होप यो पोडकास्ट हेरिरहँदाखेरि चाहिँ माया दिदी र दाईहरूको पोडकास्ट हेरिरहँदाखेरि चाहिँ अझ धेरै सब्सक्राइब गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। होप गर्नु पनि हुन्छ होला यहाँहरूले, किनभने त्यो 80%मा तपाईँले एउटा सब्सक्राइब गरिदिनु भने मलाई अझ प्रेरणा मिल्छ क्या, होइन?
हजुर हो नि,
इज्जत बढ्छ अरे क्या, मसँग यति लाखजना मसँग मेरो परिवार हुनुहुन्छ मसँग भनेर हौसला पनि बढ्छ अरे।
बढ्छ नि। हो
आशा छ यहाँहरूले सब्सक्राइब पनि गरिदिनु हुनेछ। यहाँहरू पनि भन्दिनँ गर्दै मेरो भाइलाई भनेर।
अब त्यही त हो होइन, गरिदिनु होला। अब यस्तो हो, अब मलाई कतिजना मन पराउनुहुन्छ होइन, मेरो कति बारेको कुराहरू भन्न मैले पाएको थिइनँ। अब उहाँले अब हाम्रो फ्यामिलीहरू आज कहाँ भयो त, हजुरको सोमा भयो होइन, यो भन्ने मौका हजुरहरूले गरिदिनु भएको। उहाँहरूले हाम्रो लागि एकदमै हाम्रो प्यारेन्ट्स भनेको अहिले अडियन्स है, एउटा उहाँहरूले चाहिँ हामीलाई एकदम चुज गरेर गर्नुहुन्छ नि त। अनि उहाँहरूले सबैजनाले गरिदिनुहुन्छ, आशा गरौँ गरिदिनुहुन्छ है।
आशा गरौँ। हस्,
अब यत्रो 3 महिनाको बेबी ल्याएर हामी आएर हाम्रो आफ्नो व्यथा पोख्नु सक्यौँ, कसको लागि त? अडियन्सेसको लागि। हामीलाई माया गर्नुहुने सबैजनाले उहाँले सुन्नुहोस् कि म चाहिँ हामी चाहिँ यत्तिकै कति स्ट्रगल रहेछ त हाम्रो लाइफमा। त्यसै हामीलाई जो जसले चुज गर्नुभएको छ उहाँको चाहिँ व्यर्थ हुँदैन सब्सक्राइब।
पक्कै पनि, पक्कै पनि। मलाई के चाहिँ लाग्छ भन्दाखेरि चाहिँ यो 1 घन्टा 2 घन्टाको बसाइले पक्कै तपाईँहरूको सम्पूर्ण कहानी चाहिँ निस्किएन, म लेखेर दिन्छु त्यो चाहिँ।
हजुर
तर सरस्वती बुझ्नेहरूले अब जुन जसरी जज गर्नुहुन्थ्यो त्यो चाहिँ गरिदिनु हुँदैन अब चाहिँ, होइन?
हजुर।
अझ धेरै माया पाउनुहोस्, सफलताको धेरै शुभकामना। अचार चाहिँ कन्टिन्यू बेचिरहनु है दाइ अब चाहिँ।
बेचिरहन्छु।
अब चाहिँ जेसुकै होस्।
कन्टिन्यू।
मलाई चाहिँ पठाइदिइराख्नु, पैसा छैन नि फेरि मसँग, नमाग्नु। सो अचार चाख्न पाइनँ, होप चाँडै पाउनेछु।
हजुर।
यो यहाँहरूको गल्ती होइन, यो मेरा कुरियरको गल्ती हो।
कोरियरको गल्ती।
यति भन्दै केही छ भन्नको लागि बाँकी?
भन्नको लागि अब म हजुरहरूकैबाटै होइन, यहाँबाट चाहिँ अब हाम्रो गुरुङ फ्यामिलीलाई चाहिँ यसरी माया सपोर्ट गर्नुभएको छ। अब यस हामी चाहिँ अब ऊ अब उसलाई त अब सबैजना सोध्नुहुन्थ्यो कि भेनाको उसलाई चाहिँ दाई भेना ह्यासट्याग भेना छ है, ज्वाइँ ह्यासट्याग ज्वाइँ भेना धेरै मन पराउनुहुन्छ क्या उहाँलाई। उहाँको स्टोरी सुनौँ न भन्नुहुन्थ्यो कि खालि। उहाँको स्टोरी त अब सुनि नै हाल्नुभयो हजुरहरूले होइन। उहाँको स्टोरी अब मेरो पनि बाल्य त सुन्नु भएको थिएन राम्ररी, अब तपाईँले भन्ने मौका दिनुभयो, हामीले भन्यौँ पनि। अनि अब जाँदा जाँदा चाहिँ के भन्न चाहन्छु भने हाम्रो परिवारलाई माया गरिदिनु भएको छ र यो ठाउँमा छौँ होइन। अनि अझै हामीले दुःख गरेको चिजहरूलाई तपाईँहरूले एक्सेप्ट गरेर यति धेरै सपोर्ट गरिदिनुहुन्छ। हाम्रो दुःख केही होइन के, जति दुःख गऱ्यो हाम्रो उयो यस्तो लाग्छ क्या, ए हाम्रो दुःखहरू यसरी कमेन्ट जब गर्नुहुन्छ नि तब चाहिँ मलाई यस्तो फिल हुन्छ क्या, हाम्रो लागि पनि छ है सोच्ने मान्छे।
हिजो बाबा मम्मीको माया नपाएको पीडा थियो, अहिले कैयौँ बाबा मम्मीको माया पाउँछ क्या अहिले त, होइन?
हजुर। अब मलाई कतिजनाले भन्नुहुन्छ क्या, टेन्सन नगर्नु, सबैको यस्तै हो नानी भन्नुहुन्छ क्या। त्यति भन्नुलाई त्यति मेरो लागि टाइम दिनु पनि मेरो लागि ठुलो कुरा हो।
पक्कै पनि, पक्कै पनि त्यो नै ठुलो चिज हो। कन्टिन्यू भ्लग पनि हेर्न पाऊँ हामी, कन्टिन्यू बुढाको अचार पनि खान पाऊँ है।
हजुर।
आशा गरौँ राम्रो हुनेछ। फेरि पनि हामी भेट्नेछौँ।
हजुर।
अनि जुन माया थियो त्यो माया सधैँ बढिरहनेछ।
हजुर।
सफलताको शुभकामना। हस्, thank you. Prank चाहिँ गरे होइन है फेरि।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.